मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडिको दिनमा हामीले लेसन 17 को ग्रामेटिकल कुरालाई पढेका थियौँ भने आज हामी पार्ट 1 गरेको थियौँ, किनकि भिडियो लामो हुन्छ भनेर आज हामी पार्ट 2 यानि कि त्यो फर्म आइसकेपछि चाहिँ हामीले के के सिक्नुपर्छ त ग्रामेटिकल कुरामा, यानि कि पार्ट 2 लिएर तपाईहरु सामु आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन? म पनि आज तपाईहरुसँग कमेन्टहरू यति मिठो मिठो गर्नुहुन्छ नि तपाईहरुले, त्यसले गर्दाखेरि भिडियो बनाउनलाई एउटा टाइम छुट्याउनै पर्छ। अहिले क्लासेसहरू नर्मली हाम्रो 15-16 घन्टा भइरहेको छ अनलाइन र फिजिकल गरेर, त्यही पनि तपाईहरुले यति धेरै माया गरिरहनु भएको छ, त्यही भएर यो मिठो मिठो कमेन्टको लागि फेरि पनि तपाईहरुलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र अर्को कुरा, यदि तपाईहरु फेरि पनि अनलाइन क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने धेरै कमेन्ट गरिरहनु भएको हुन्छ हैन, तपाईहरुलाई त्यहाँनिर नम्बर दिएको छु मैले, तपाईहरुले डाइरेक्टै कल गर्न सक्नुहुन्छ है र अनलाइन क्लासेसको बारेमा मजाले बुझ्न सक्नुहुन्छ, कुन टाइम, कुन लेभल, N5 हो कि N4, यो सबै समग्रमा तपाईहरु बुझ्न सक्नुहुन्छ भने तपाईहरु यदि प्लस 2 पास आउट हुनुहुन्छ अथवा ब्याचलरको हुनुहुन्छ भने तपाईले वर्किङ होस् चाहे स्टुडेन्ट, त्यसको लागि पनि मजाले हामीसँग फ्री काउन्सिलिङ गर्न सक्नुहुन्छ है त। ल आज ढिला नगरिकनै म के गर्छु त भन्दा लेसन 17 को पार्ट 2 यानि कि ग्रामेटिकल कुरालाई कम्प्लिट गर्नेछौँ है त। ल ढिला नगरिकन के गर्छु त म सिधै बोर्डतर्फ जानेछु। अब हामी के गर्छौँ त लेसन 17 को है, लेसन 17 यानि कि दाइज्यू नानाका हैन त, दाइज्यू नानाका, हाई मिनासान, दाइज्यू नानाका को अब हामी के गर्छौँ त भने कम्प्लिट ग्रामर यानि कि पार्ट 2 सक्नेछौँ है त। ल हुन्छ, ल एकदमै ध्यान दिनुहोस् है त। अब हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा रुल्स के सिक्न आँटेको छौँ हामीले, ग्रामर। अब तपाईहरुलाई पक्कै पनि मैले सोध्नु त पर्छ नै, किनकि जुन योभन्दा अगाडिको भिडियोमा मैले नाइफर्मसँग related first verb, second verb, third भर्बलाई categorise गरेको थिएँ, त्यो अनुसार तपाईहरुले मजाले सिकिसक्नुभयो होला हैन त। मलाई थाहा छ, सोध्न बित्तिकै तपाईहरु फ्याट फ्याटी भन्नुहुन्छ हो। ल ठिक छ, सोधिहालेँ है मैले। ल फर्स्ट भर्बलाई नाइफर्ममा लान के गर्नुपर्छ भन्नुहोस् त, के गर्नुपर्छ अरे? फर्स्ट भर्बलाई नाइफर्ममा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगी नाइ लेख्नुपर्छ भनेर हामीले पढेका थियौँ। जस्तै इकी मासको इका नाइ, नोमी मासको नोमा नाइ हैन त, त्यसरी भने। अनि फर्स्ट भर्बमै के नोट पनि मैले दिएको थिएँ, तपाईँलाई रिभाइज गरिदिँदैछु है। सेकेन्ड फर्स्ट भर्बलाई मैले के गरेको छु भने यदि मासको अगाडि ई अक्षर छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि ईलाई हटाएर वा लेखी नाइ थप्नुपर्छ भनेको थियौँ। जस्तै खाइमासको खावा नाइ, चुकाइमासको चुकावा नाइ, अनि हाराइमासको हारावा नाइ भनेर बनाएको थिएँ। भने सेकेन्ड भर्बलाई नाइ फर्ममा लान के गर्नुपर्छ भन्दाखेरि मासलाई हटाएर नाइ थप्नुपर्छ भनेको थियौँ। त्यसो भए ताबे मासको के हुन्छ भन्नुहोस् त, के हुन्छ? ताबे नाइ, गुड। आगे मासको आगे नाइ हो, गुड। जान्ने हुनुभयो कि क्या हो? चुके मासको चुके नाइ, अनि ओकी मासको के हुन्छ अपवादमा पर्ने भर्बको? ओकी नाइ, गुड हो। यसरी तपाईहरुले जान्नु पर्यो नि त, अनि पो मलाई सिकाउन पनि मजा लाग्छ त हैन त। अब थर्ड भर्बको पनि रिभाइज गरिहालौँ न त है। थर्ड भर्बमा तपाईहरुलाई थाहा छ मेन भनेको दुईवटा भर्बहरू हुन्छन्, एउटा किमास र सिमास है। लु मैले बिर्सेँ, मलाई नाइ फर्म आएन है। लु भन्नुहोस् त किमासको के हुन्छ? कोनाइ, गुड। अनि सिमासको के हुन्छ अरे? सिनाइ, गुड हो। यसरी भन्नु भने त मलाई पढाउन एकदम जाँगर चलिहाल्छ नि हैन। ल अब यहाँ ध्यान दिनु है त, टेन्सन नगरिकन म छु नि हैन। ल अब यहाँ ध्यान दिनु है। सबैभन्दा सुरुमा 1 नम्बरको रुल्स हेरौँ है त। ल यो लेसनमा हाम्रो 17 लेसनमा रुल्स के छ भन्नुहुन्छ भने फर्स्टमा नाइदे खुदासाई छ। के छ अरे? नाइदे खुदासाई है। अब यो बुझ्नु पर्यो सबैभन्दा सुरुमा नाइदे खुदासाई भनेको चाहिँ के हो त सेन्से? जस्तै हामीले अगाडिको दिनमा थाहा छ गर्नुहोस् भनेर पढ्थ्यौँ नि, यसले चाहिँ ठ्याक्कै नगर्नुहोस् भन्छ। भनेपछि अब तपाईँहरूलाई अलिकति डेफिनेसन त दिनै पर्यो हो कि होइन त? जस्तै हेर्नु है त, ध्यान दिनु है ल। ते फर्म प्लस खुदासाई जुन हामीले अगाडिको दिनमा पढेको थियौँ, ते फर्म प्लस खुदासाई भनेको चाहिँ नुहोस् फर्म थिएन त, खानुहोस्, बस्नुहोस्, सुत्नुहोस् भनेर हो। ते फर्म प्लस खुदासाई नुहोसको नेगेटिभ फर्म कुन अरे नेगेटिभ फर्मलाई नाइदे खुदासाई भनिन्छ है। के भनिन्छ अरे? नाइदे खुदासाई भनिन्छ। एकचोटि फेरि डेफिनेसन पढौँ ल। नाइदे खुदासाई भनेको नगर्नुहोस् है, भनेको ते फर्म प्लस खुदासाई यानि कि नुहोस्। हामीले थाहा छ 14 लेसनमा खानुहोस्, बस्नुहोस्, सुत्नुहोस्, उठ्नुहोस् भनेर मजाले प्र्याक्टिस गरेका थियौँ भने त्यसैको नेगेटिभ फर्मलाई चाहिँ नाइदे खुदासाई भनिन्छ है। जस्तै इक्जाम्पलमा हेरौँ है त। ल इक्जाम्पलमा हेरौँ। म तपाईँहरूलाई थाहा छ नि जहिले बुझाउनका लागि इक्जाम्पल त अनिवार्य दिएको हुन्छु र तपाईँहरूले पनि एकदम साथका साथ र मिहिनेतको साथ मै सँगसँगै प्रोनाउन्सिएसन पनि गर्नुहुन्छ भन्ने विश्वास छ है। ल जस्तै एक नम्बरमा हेरौँ है त। म फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बको दुई दुईवटा गराउने छु है त। ल जस्तै इकिमास, इकिमास भनेको के हो भन्नुहोस् त? जान्छु हो। इकिमास भनेको जान्छु। दुई नम्बरमा हेरौँ नोमिमास, नोमिमास भनेको के हो त? पिउँछु। के अरे? पिउँछु। र थर्डमा ताबेमास भनेको के हो भन्नुहोस् त? ताबेमास भनेको खान्छु। के अरे? ताबेमास भनेको खान्छु। चार नम्बरको मिमास, मिमास भनेको के हो? हेर्छु। के अरे? मिमास भनेको हेर्छु। त्यसरी नै पाँचमा छ हाम्रो किमास भनेको आउँछु र सिमास भनेको के हो त? गर्छु, हैन त? ल अब यहाँ ध्यान दिनु है त। मैले के गरेर छुट्याएको छु भने फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब गरेर दुई दुईवटा छुट्याइदिएको छु है। एउटा छ हाम्रो फर्स्ट भर्ब, एउटा छ हाम्रो सेकेन्ड भर्ब र एउटा छ हाम्रो थर्ड भर्ब है त। अब यहाँ ध्यान दिनु, मैले यहाँनिर दुई दुईवटा छुट्याइदिएको छु। अब तर योभन्दा अगाडि हामीलाई नाइ फर्म चाहिँ आउनु पर्यो क्या। अनि एउटा कुरा सिम्पल के बुझ्नु भने जुन हामीले अगाडिको दिनमा ताबे नाइ भन्थ्यौँ नि हो, त्यही नाइ फर्म भनेको चाहिँ यो हो क्या, नाइदे खुदासाई। बुझ्नुभयो? हामीले रुल्स चाहिँ भनेको जस्तै कि छ भने का बनाउने, सी छ भने सा बनाउने, तर जहाँ हामी जस्तै इका नाइ गर्थ्यौँ नि त्यो नाइलाई हटाएर चाहिँ नाइदे खुदासाई, किनकि त्यही नाइको फर्म नै यो हो क्या, नाइदे खुदासाई। बुझ्नुभयो? त्यसो भए इकिमासको भन्नुहोस् त के हुन्छ होला? इकिमासको के हुन्छ? इका अनि के जोडिदिनु पर्यो? नाइदे खुदासाई। गुड। भनेपछि हेर्नु है, इकिमासको के हुन्छ? इका अनि नाइदे खुदासाई भनेको के हो त? जान्छुको के हो त भन्नु त? न, ह्यान्डराइटिङ पनि घरिघरि त चिप्ली पो हाल्छ त हौ। नजानुहोस् हो कि होइन? यो त नेगेटिभ फर्म हो नि त। अरूले हामीलाई जानुहोस् भनिन्छ, यसले नजानुहोस्, नखानुहोस्, नउठ्नुहोस्, काम नगर्नुहोस् हो, यसरी जे पनि नेगेटिभ फर्ममा बोल्दाखेरि हामीले नाइदे खुदासाईमा भन्नुपर्छ भने। अब नोमी मासको, अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो सबै आउँछ हो, र ट्राई गरौँ न त सुरुमा, अनि चाहिँ हामी लेखौँ है त। ल ल ठिक छ, यहाँ ध्यान दिनुहोस्। इकिमास भनेको जान्छु, इका नाइदे खुदासाई भनेको नजानुहोस्। नोमिमास भनेको पिउँछु, त्यसपछि नोमी आयो, मीलाई के बनाउने होला भन्नुहोस् त? मा बनाउनु पर्यो नि त। नोमा अनि के जोड्नु पर्यो? नाइदे खुदासाई। गुड। नोमा नाइदे खुदासाई भनेको नपिउनुहोस् भनेको। त्यसरी नै ताबेमास भनेको खान्छु हो। ताबेमासको के बनाउने लु भन्नुहोस् त? ताबेमासको त हामीलाई डेफिनेसनले मासलाई हटाएर नाइ थप्नु भनेपछि मासलाई हटाएर के थपिदिनु पर्यो? नाइदे खुदासाई। त्यसो भए ताबे नाइदे खुदासाई भनेको के हो त? नखानुहोस् हो। यसरी गर्न सकिन्छ। मिमासको के हुन्छ त्यसो भए? मी नाइदे खुदासाई, नहेर्नुहोस्। किमास भनेको आउँछु। अब हेर्नु, किमासको त कोनाइ भनेर पढेको हो नि त हामीले। त्यसो भए कीको के हुन्छ त? को, अनि को लेख्ने अनि के जोडिदिने? नाइदे खुदासाई। गुड। को नाइदे खुदासाई। सिमास भनेको गर्छु। सिमासको के हुन्छ? सिनाई बनाउँथ्यौँ भने सी नाइदे खुदासाई, नगर्नुहोस् हो कि होइन त? जान्ने भइसक्नुभयो है तपाईँहरू, फटाफट भनिरहनु भएको छ हो, यसरी चाहिँ भन्नु पर्यो है। अब लेखौँ लु, नोमिमासको के हुन्छ त? नोमा नाइदे खुदासाई। के हुन्छ अरे? नोमा नाइदे खुदासाई भनेको के हो त? पिउँछुको नपिउनुहोस्, नपिउनुहोस् भनेपछि ताबेमास भनेको खान्छु हो कि होइन? त्यसो भए के भन्नु पर्यो त? ताबे नाइदे खुदासाई। के भन्ने रे? ताबे नाइदे खुदासाई भनेको चाहिँ के हो त? खान्छुको नखानुहोस्। के भन्ने रे? नखानुहोस्। ल ठिक छ। त्यसो भए अर्को हेर्नुहोस् त, मिमास छ हाम्रो। मिमासको के गर्नु पर्यो त? मी नाइदे खुदासाई।
फेरि भन्नुहोस् त, मिनाइदे खुदासाई। त्यसो भए के हुन्छ त? हेर्छुको नहेर्नुहोस्, नहेर्नुहोस् होइन त। ल ठिक छ, यहाँसम्म हामीलाई आयो। अब किमास, किमास भनेको आउँछु हो कि होइन त? ल किमासलाई के गर्नु पर्यो त? को नाइदे खुदासाई। के भन्ने रे? को नाइदे खुदासाई भनेको के हो त? आउँछुको नआउनुहोस्। के अरे? आउँछुको नआउनुहोस् भनौँ। त्यसरी नै अब हाम्रो सीमास भनेको गर्छु हो नि होइन। त्यसपछि सीमासको के हुन्छ त? सी नाइदे खुदासाई। के हुन्छ अरे? सिनाइदे खुदासाई भनेको के हो त? गर्छुको नगर्नुहोस्। के अरे? नगर्नुहोस्। ल अब यहाँ ध्यान दिनु है त। ल मैले के भन्दैछु, किमासको कोनाइदे खुदासाई, सीमासको सिनाइदे खुदासाई। अब हामी प्रोनाउन्सिएसनतिर लाग्छौँ, हुन्छ। प्रोनाउन्सिएसन धेरै इम्पोर्टेन्ट छ, म प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, त्यही भएर तपाईँले प्रोनाउन्सिएसन गर्नुहोस् है त। ल इकिमास जान्छु, इका नाइदे खुदासाई भन्नुहोस् त। इका नाइदे खुदासाई भनेको नजानुहोस्। नोमिमास भनेको पिउँछु, नोमा नाइदे खुदासाई भन्नुहोस् त। नोमा नाइदे खुदासाई भनेको नपिउनुहोस्। ताबेमास भनेको खान्छु, ताबे नाइदे खुदासाई भनेको नखानुहोस्। मिमास भनेको हेर्छु, प्रोनाउन्सिएसन गर्नुहोस् है त। ल मिनाइदे खुदासाई, फेरि एकचोटि मिनाइदे खुदासाई भनेको नहेर्नुहोस् भन्दैछ, हेर्छुको नहेर्नुहोस्। किमास भनेको आउँछु, कोनाइदे खुदासाई भनेको नआउनुहोस्। फेरि भन्नुहोस् त, कोनाइदे खुदासाई। गुड। सीमास भनेको गर्छु, सिनाइदे खुदासाई। फेरि भन्नुहोस् त, सिनाइदे खुदासाई भनेको नगर्नुहोस्। भनेपछि हामीले अबको दिनमा हामीले जुनसुकै भव आए पनि त्यसलाई चाहिँ नाइदे खुदासाईमा लान सक्ने रहेछौँ, हो कि होइन त? किन सकिँदैन? यत्रो मिहिनेत गरिँदैछ होइन त? एकदम ध्यान दिएर सेन्सेले पनि मिहिनेत गराइरहनु भएको छ, तपाईँहरू पनि एकदम मिहिनेत गरिरहनु भएको छ होइन त? म 20% हो भने नि तपाईँहरू 80% तपाईँहरूको मिहिनेत हो है। ल ठिक छ, ल यो सार्नुहोस् त। त्यस पछाडि फर्दर म अरू योसँग रिलेटेड अझै दुईवटा रुल्स बाँकी छ, त्यो पनि म सिकाउनेछु। ल यो सार्नुहोस्। ल हामीले एउटा फर्म सिक्यौँ नाइदे खुदासाई। अब हामी अर्को यानि कि 2 नम्बरको फर्ममा यही 17 लेसनको फर्ममा सिक्नेछौँ नाकेरेवा नारी मासेन। फेरि भन्नुहोस् त, नाकेरेवा नारी मासेन। फेरि एकचोटि भन्नुहोस् त, नाकेरेवा नारी मासेन। ल मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने ल यो नयाँ कुराको लागि। नाकेरेवा नारी मासेन भन्नुहोस् त, नाकेरेवा नारी मासेन। फेरि एकचोटि नाकेरेवा नारी मासेन भनेको चाहिँ के हो त सेन्सेई भन्नुहुन्छ भने गर्नै पर्छ। के अरे? गर्नै पर्छ, यानि कि मस्ट do भनेको है त। कुनै पनि कुरा गर्नै पर्छ, खानै पर्छ, पढ्नै पर्छ है। जापानतिर जानको लागि जापानिज भाषा अध्ययन गर्नै पर्छ हो। यसरी बनाउनु पर्यो भने खानै पर्छ, सुत्नै पर्छ, उठ्नै पर्छ, पढ्नै पर्छ भन्नु पर्यो भने हामीले यसरी नाकेरेवा नारी मासेन लगाउनु पर्छ। तर कुन फर्ममा लगेर नाइ फर्मको रुल्स अपनाएर चाहिँ नाइको ठाउँमा नाकेरेवा नारी मासेन लेख्नुपर्ने हुन्छ है। अब हामी के गर्छौँ त तपाईँहरूलाई थाहा छ, जहिले पनि हामी एउटा इक्जाम्पल गर्नेछौँ होइन त, जसले गर्दा तपाईँहरूलाई फटाफट बुझ्नलाई सजिलो हुन्छ। अघिदेखि म के गरिदिरहेको छु भने तपाईँहरूलाई फर्स्ट भर्बको दुईवटा, सेकेन्ड भर्बको दुईवटा भनेर सिकाएको छु कि छैन? अब फेरि पनि म तपाईँहरूलाई त्यसरी नै फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब भनेर सिकाउनेछु। ध्यान केवल के गर्नु पर्यो त? बोर्डमा गर्नुहोस् है त। ल हुन्छ, बोर्डमा मात्र हेर्नु होला, ध्यान कतै यताउता गर्नुभयो भने मजाले बुझिँदैन होइन, त्यही भएर के गर्ने, बोर्डमा हेर्ने है। नाकेरेवा नारी मासेन के हो त? नाकेरेवा नारी मासेन। अब एक दुईवटा भर्ब हामी गरौँ, त्यस पछाडि फर्दर हामीलाई आइ नै हाल्छ है। जस्तै खाएरिमास, के हो खाएरिमास भनेको भन्नुहोस् त? के हो? जान्छु हो? होइन, खाएरिमास भनेको फर्कन्छु। जान्ने भइसक्नु भयो त होला, ठिकै छ। अब अर्को भनेको योमिमास। योमिमास भनेको के हो भन्नुहोस् त? पढ्छु। के हो योमिमास भनेको? पढ्छु। र 3 नम्बरमा आगेमास। आगेमास भनेको के हो त? दिन्छु। के अरे आगेमास भनेको दिन्छु, यो सेकेन्ड भर्ब हो होइन त। 4 नम्बरमा हाम्रो छ अर्को के छ भन्दाखेरि ओरिमास, अपवादमा पर्ने भर्ब हो है यो। ओरिमास भनेको के हो त? ओर्लन्छु। के अरे? ओर्लन्छु। ल यहाँ ध्यान दिनुहोस् है। अर्को 5 नम्बरमा छ हाम्रो सेम हाम्रो भर्ब किमास भनेको आउँछु, किनकि थर्ड भर्बमा त हाम्रो दुईवटा मात्र भर्ब छ नि त, एउटा किमास छ अर्को के छ? सिमास छ। आउँछु अनि सिमास भनेको गर्छु। मैले के गरेँ फेरि तपाईहरुलाई यहाँ हेर्नु त, first verb, second verb, third verb छुटाइदिएको छु। अब भर्ब त धेरै छन्, सबै त लेखेर साध्यै हुँदैन हैन त, भिडियो त्यसै पनि लामो भइदिरहेको हुन्छ। ल हेर्नु, फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब है। अब हामी के गर्छौँ त? ल यहाँ हेर्नु है, अब हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा यसलाई के बुझ्नु पर्यो, अघि थाहा छ हामीले के गर्यौँ भने सुरुमा फर्स्ट भर्बलाई इकिमास छ भने इका बनायौँ भने नाइदेखोदा साई जोडेको थियौँ नि, सेम त्यही हो। आजको रुल चाहिँ त्यही छ त, के गर्नु होइन। साइमल्टेनमा पनि है, नाकेरेवा नारीमासेन छ, के छ अरे? नाकेरेवा नारीमासेन। त्यसो भए खाइरीमासको के हुन्छ त भन्नुहोस् त? खा ए रा हो नि त, रिको के बनाउनु पर्यो? रा। भनेपछि खाएर अनि नाकेरेवा नारीमासेन जोडिदिने, के जोडिदिने? नाकेरेवा नारीमासेन। यी फेरि भन्नु है त ल, खाइरीमास भनेको फर्कन्छु, खाएर नाकेरेवा नारीमासेन लामो छ, अप्ठ्यारो छ, बुझ्छु, प्रोनाउन्सिएसन गरिदिने है त ल। ल भन्नुहोस्, खाइरीमासको के हुँदो रहेछ? खाएर नाकेरेवा नारीमासेन, खाएर नाकेरेवा नारीमासेन भनेको फर्कन्छुको के हुन्छ त? फर्कनै पर्छ। के हुन्छ अरे? फर्कनै पर्छ भनेर भनौँ। अब त्यसरी नै 3 नम्बरमा हेर्नुहोस् त, योमिमास यानि कि पढ्छु। के अरे योमिमास भनेको पढ्छु। त्यसपछि योमिमासको के बनाइदिने भन्नुहोस् त? योमा अनि के गरिदिने? नाकेरेवा नारीमासेन। के गरिदिने रे? नाकेरेवा नारीमासेन भनेको के हो त? पढ्छुको पढ्नै के हुन्छ भन्नुहोस् त? पढ्नै पर्छ हो, मस्ट होइन त, पढ्नै पर्छ भनेर भन्नु। फेरि योमिमास भनेको पढ्छु, योमा नाकेरेवा नारीमासेन भनेको पढ्नै पर्छ। त्यसरी नै 3 नम्बरको हेर्नुहोस् त, आगेमास भनेको दिन्छु। के अरे? आगेमास भनेको दिन्छु। त्यसो आगेमासको हाम्रो के हो त? आगे है, किनकि सेकेन्ड भर्ब हुन बित्तिकै हामीलाई थाहा छ नाइलाई हटाएर नाकेरेवा नारीमासेन जोड्नुपर्छ, त्यो हामीलाई थाहा छ नि त। त्यसो भए आगेमासको के हुन्छ भन्नु त? आगे नाकेरेवा अनि के जोडिदिनु पर्यो? नारीमासेन। गुड, होइन, जान्ने भइसक्नु भयो त हो। ल यहाँ हेर्नु है, आगेमास भनेको दिन्छु, आगे नाकेरेवा नारीमासेन भनेको चाहिँ के हो त? दिन्छुको दिनै पर्छ। के भनौँ? दिनै पर्छ। रामजीलाई चाहिँ पैसा दिनै पर्छ। यसरी हामी सेन्टेन्स पनि गर्नेछौँ है त। ल 4 नम्बरको हेर्नुहोस् त, ओरिमास भनौँ। ओरिमास भनेको ओर्लन्छु, यो पनि सेकेन्ड भर्ब हो नि त होइन, किनभने अपवादमा पर्ने भर्बहरू भनेकोमा यसमा पनि एउटा पर्छ त होइन त। त्यसो भए ओरिमासको के हुन्छ? सेकेन्ड भर्बको त सजिलो छ, मासलाई हटाएर नाकेरेवा नारीमासेन जोडिदिने। त्यसो भए ओरिमासको के हुन्छ त? ओरी नाकेरेवा अनि नारीमासेन। फेरि पनि सुन्नु है त ल, ओरिमास भनेको ओर्लन्छु, ओरी नाकेरेवा नारीमासेन भनेको के हो त? ओर्लनै पर्छ। के भनौँ? ओर्लनै पर्छ। बुझ्नुभयो कि नै? यानि कि झर्नै पर्छ भनेको क्या। ल अब जस्तै काठमाडौँसम्ममा झर्नै पर्छ, कोटेश्वरसम्म झर्नै पर्छ, कोटेश्वरमा झर्नै पर्छ, यसरी हामीले बताउन खोजेको है। अर्को 5 नम्बरमा हेर्नुहोस् त, किमास र सिमास, यानि कि थर्ड भर्बको कुरा आयो। हामीले फर्स्ट भर्ब पनि सक्यौँ, सेकेन्ड भर्ब पनि सक्यौँ, अब पालो आयो थर्ड भर्बको किमास। किमास भनेको आउँछु नि होइन, हामीले के बनाउँथ्यौँ? को बनाउँथ्यौँ, को नाइ भन्थ्यौँ नि त नाइ फर्ममा। अब त्यही नाइको ठाउँमा त हामीले नाकेरेमा नारीमासेन जोड्ने हो त होइन। त्यसो भए को नाकेरेवा नारीमासेन, फेरि पनि ध्यान दिनु है त, को नाकेरेवा नारीमासेन भनेको चाहिँ आउँछुको के हो त? आउनै पर्छ। के अरे? आउँछुको आउनै पर्छ भनेर भनौँ है। त्यसरी नै सिमास भनेको गर्छु हो, हामीलाई थाहा छ होइन। सिमासको सी नाकेरेवा नारीमासेन, के अरे नाकेरेवा नारीमासेन भनेको के हो त? गर्छुको गर्नै पर्छ हो, गर्नै पर्छ। ल अब यहाँ ध्यान दिनु है त, यो त भयो हाम्रो भब, केही भबहरूलाई नाकेरेवा नारीमासेनमा लग्यौँ, तर अब हामी उच्चारण त गर्नु पर्यो नि त, प्रोनाउन्सिएसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, त्यही भएर मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने हुन्छ। ल अब यहाँ ध्यान दिनु है त। ल सबैभन्दा सुरुमा 1 नम्बरमा हेर्नु, खाइरीमास भनेको फर्कन्छु, खाएर नाकेरेवा नारीमासेन। फेरि एकचोटि भन्नुहोस् त, खाएर नाकेरेवा नारीमासेन भनेको फर्कनै पर्छ। 2 नम्बरमा हेर्नुहोस्, योमिमास भनेको पढ्छु हो, योमा नाकेरेवा नारीमासेन भनेको के हो त? पढ्नै पर्छ। के अरे?
योमा नाकेरेवा नारीमासेन भनेको पढ्नै पर्छ। 3 नम्बरको हेर्नुहोस्, आगेमास भनेको दिन्छु, पढ्नुहोस् त, आगे नाकेरेवा नारीमासेन। उच्चारण बढी गर्नु पर्यो यस्तो नयाँ वर्डको लागि चाहिँ। आगे नाकेरेवा नारीमासेन भनेको दिनै पर्छ। अर्को हेर्नुहोस्, ओरिमास। ओरिमास भनेको ओर्लन्छु होइन। ओरी नाकेरेवा नारीमासेन भनेको ओर्लनै पर्छ। फेरि पनि भन्नुहोस् त, ओरिमास भनेको ओर्लन्छु, ओरी नाकेरेवा नारीमासेन भनेको ओर्लनै पर्छ। त्यसरी नै हाम्रो 5 यानि कि थर्ड भर्बमा हेर्नुहोस् है त, किमास भनेको आउँछु, हामीले अघि भर्खरै गऱ्यौँ। को नाकेरेवा नारीमासेन भनेको आउनै पर्छ। फेरि पनि भन्नुहोस् त, को नाकेरेवा नारीमासेन भनेको आउनै पर्छ। त्यसरी नै 7मा हेर्नुहोस् ल, सिमास भनेको गर्छु है, के अरे सिमास भनेको गर्छु, सी नाकेरेवा नारीमासेन भनेको के हो? गर्नै पर्छ। के अरे गर्नै पर्छ हो। यसरी हामीले के गर्नु सक्छौँ त, नाकेरेवा नारीमासेनको फर्ममा जुनसुकै भव आए पनि अब हामीले लिएर जान सक्छौँ। बुझ्नुभयो नि होइन तपाईँले? यदि तपाईँले बुझ्नुभयो भने तपाईँले के भन्ने त, सेन्सेई बुझे, हाई मिनासान वखातन देशका भनेको बुझ्नुभयो भनेको है त। जब यो वखातन देशका भनेको एन4 लेभलमा पुगिन्छ, सिम्पल भन्दा चाहिँ मिनासान वकारिमास्ताका है, मिनासान वकारिमास्ताका भन्यो भने कसैले तपाईँलाई बुझ्नु भएको छ भने हाई सेन्सेई वकारिमास्ता भन्ने, नत्र ए वकारिमासेन देस्ता बुझेको छैन अथवा बुझिनँ, बुझेको थिइनँ भन्न पनि पाइयो है। अब यहाँ सुन्नु, सिम्पल यो भयो। अब यो सार्नुहोस्। अब हामीसँग फेरि एउटा रुल्स छ है, त्यो रुल्स पनि हामीलाई आइ नै हाल्छ। ल यो सार्नुहोस् त, त्यस पछाडि म छु नि, टेन्सन गर्नै पर्दैन, रुल्सको लागि होस् चाहे भोकाबुलरीको लागि होस् होइन त। सेन्सेई जिन्दाबाद। ल यो सार्नुहोस्, त्यस पछाडि फर्दर अरू म गराउँछु। ल यो सार्नुहोस्। ल अब हामी यहाँ हेर्नु है त, हामीले दुईवटा रुल्स सिक्यौँ, एउटा नाइदे खुदासाई, एउटा भनेको हामीले नाकेरेवा नारीमासेन, एउटा नगर्नुहोस्, एउटा गर्नै पर्छ। र लास्ट यो 17 को रुल्स छ हाम्रो नाकुतेमो ई देश। ल एकचोटि मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला है त। ल नाकुतेमो ई देश, फेरि भन्नुहोस् त, नाकुतेमो ई देश भनेको चाहिँ नगरे पनि हुन्छ। के अरे नगरे पनि हुन्छ भन्छ है यसले चाहिँ। फेरि भन्नुहोस् है त। ल नाकुतेमो इदेश, फेरि भन्नुहोस् त, नाकुतेमो इदेश भनेको नगरे पनि हुन्छ। फेरि भन्नु है, नाकुतेमो इदेश भनेको नगरे पनि हुन्छ। अब यहाँ ध्यान दिनु, फेरि इक्जाम्पल। अब इक्जाम्पल सेट त मैले तपाईँहरूलाई गरिदिनै पर्यो, किनकि बुझ्नको लागि धेरै सजिलो हुन्छ इक्जाम्पलले होइन त। त्यही माथि म तपाईँहरूलाई के गर्छु त, भबको क्याटेगोरी छुट्टै छुट्टै गरेको हुन्छ कि हुँदैन त? ल ठिक छ। अब के गर्छौँ हामी, त्यसरी नै छवटा भबलाई पूर्ण रूपमा प्र्याक्टिस गर्नेछौँ है। ल अब म के गर्छु त, नाकुतेमो इदेश फर्ममा लिएर जान्छु है त। ल जस्तै ओकुरिमास, ओकुरिमास भनेको के हो भन्नुहोस् त, पठाउँछु। के अरे ओकुरिमास भनेको चाहिँ पठाउँछु भनेको है त। ल ओकुरिमास भनेको पठाउँछु। अब अर्को बनाम है त। ल के को बनाम भने हामीले युज नगरेको भबको किकिमास। किकिमास भनेको के हो? सुन्छु है, सुन्छु पनि हो, एउटा भन्छु से पनि हो है यो, बुझ्नुभयो? अब अर्को ओसिएमास। ओसिएमास भनेको चाहिँ फेरि धेरै अर्थ बुझिन्छ है, पढाउँछु पनि हुन्छ, बताउँछु पनि हुन्छ है। ल के गर्ने भने पढाउँछु को बनाऊँ है त। ल पढाउँछु। अर्को छ हाम्रो एउटा भब बनाम, के को बनाम भन्नुहुन्छ भने ताबेमास बनाइदिउँ न है। ताबेमास भनेको के हो त? खान्छु। के अरे ताबेमास भनेको खान्छु। अब ध्यान दिनुहोस् है। अर्को भनेको हाम्रो छ थर्ड भबमा त थाहा छ तपाईँहरूलाई, मेन भब भनेको किमास भनेको आउँछु भइहाल्यो, अनि सिमास भनेको के हो त? गर्छु भइहाल्यो होइन त। ल अब यहाँ ध्यान दिनु है त, मैले के गरेको छु भने फर्स्ट भब दुईवटा, सेकेन्ड भब दुईवटा र थर्ड भब दुईवटा गरेको छु हो। ल हेर्नु है त, फर्स्ट भब, सेकेन्ड भब र थर्ड भब हो। अब यहाँ ध्यान दिनु है त, फर्स्ट भब, सेकेन्ड भब र थर्ड भब। जस्तै नाकुतेमो इदेश भनेको चाहिँ के हो? नगरे पनि हुन्छ। जसरी हामीले नाइदे खुदासाई यानि कि कुनै पनि भबलाई नाइदे खुदासाईमा लग्यौँ होइन, अनि कुनै पनि भबलाई नाकेरेवा नारीमासेनमा पनि लग्यौँ भने हो, त्यसरी नै हो रुल्स चाहिँ सेम। जस्तै फर्स्ट भबको नाइलाई हटाएर यो नाकुतेमो इदेश जोडिदिने। त्यसो भए ओकुरिमासको के हुन्छ? ओकुरीको रा हुन्छ कि हुँदैन? ओकुरा नाकुतेमो, के भने मैले? ओकुरा नाकुतेमो इदेश भनेको के हो त भन्नुहोस् त? पठाउँछुको चाहिँ नपठाए पनि हुन्छ। के भन्नु अरे यसले? नपठाए पनि हुन्छ है। फेरि एकचोटि प्रोनाउन्सिएसन गरौँ ल। ओकुरिमास भनेको पठाउँछु, ओकुरा नाकुतेमो इदेश भनेको नपठाए पनि हुन्छ। त्यसरी नै 2 नम्बरमा हेर्नुहोस् है, किकिमास भनेको सुन्छु, किकिमासको के हुन्छ? किका, अनि के जोडिदिनु पर्यो? नाकुतेमो इदेश भनेको के हो त? सुन्चुको के हुन्छ? नसुने पनि हुन्छ। के भन्नु अरे? नसुने पनि हुन्छ। एकचोटि फेरि प्रोनाउन्सिएसन गरौँ ल। किकिमास भनेको सुन्छु, किका नाकुतेमो इदेश भनेको नसुने पनि हुन्छ। त्यसरी नै 3 नम्बरको अब के हो? सेकेन्ड भर्बतिर जाउँ है त ल। सेकेन्ड भर्बको त तपाईँहरूलाई थाहा छ नि, सजिलो हुन्छ, मासलाई हटाएर यही नाकुतेमो इदेश जोडिदिने। त्यसो भए ओसिए मासको के हुन्छ भन्नुहोस् त? ओसिए अनि के जोडिदिनु पर्यो? नाकुतेमो इदेश। के अरे? ओसिए नाकुतेमो इदेश भनेको चाहिँ पढाउँछुको चाहिँ के हुन्छ त? नपढाए पनि हुन्छ। के हुन्छ अरे? नपढाए पनि हुन्छ। हो कि होइन त? ल फेरि एकचोटि प्रोनाउन्सिएसन गरौँ ल। ओसिए मास भनेको पढाउँछु, ओसिए नाकुतेमो इदेश भनेको नपढाए पनि हुन्छ। त्यसरी नै ताबे मास भनेको खान्छु हो कि होइन? त्यसपछि ताबे नाकुतेमो इदेश भनेको के हो त भन्नुहोस् त? खान्छुको नखाए पनि हुन्छ हैन त? आज बेलुका खाना नखाए पनि हुन्छ। हो, यसरी हामीले सेन्टेन्सहरू पनि बनाउन सक्छौँ। ताबे मास भनेको खान्छु, ताबे नाकुतेमो इदेश भनेको नखाए पनि हुन्छ। त्यसरी नै 5 नम्बरमा हेर्नुहोस् त, किमास छ। किमास भनेको आउँछु। किमासको हामी को बनाउँथ्यौँ नि त होइन? सेमै त हो। को नाइ बनाउँथ्यौँ भने त्यही नाइलाई हटाएर नाकुतेमो इदेश जोडिदिने। त्यसले को नाकुतेमो इदेश भनेको के हो त भन्नु त? आउँछुको नआए पनि हुन्छ, नआए पनि हुन्छ। शनिबार चाहिँ बिदा भएकोले है, शनिबार चाहिँ बिदा भएकोले स्कुलतिर नआए पनि हुन्छ। हो, यसरी हामीले बनाउन सक्छौँ है। फेरि एकचोटि भन्नुहोस् ल, किमास भनेको आउँछु, को नाकुतेमो इदेश भनेको के हो? नआए पनि हुन्छ। सिमास भनेको गर्छु, सिनाकुतेमो इदेश भनेको के हो त? हेर्नु त, गर्छुको सिनाकुतेमो इदेश भनेको नगरे पनि हुन्छ। हेर्नुहोस् त, तपाईँहरूलाई यसरी इजी तरिकाले सिकाइरहेको छु, एकदम सजिलो तरिकाले सिकाइरहेको छु, मेहनत गरिरहेको छु। तपाईँहरू पनि एकदम मेहनत गर्नुहोस्, यो सबै तपाईँहरूको लागि हो, बुझ्नुभयो कि नै? ल एकचोटि हामी फेरि प्रोनाउन्सिएसन गरौँ ल। सेन्सेले प्रोनाउन्सिएसन गराएर गराएर पानी खुवाएर खुवाएर होइन त, साइडमा पानी चाहिँ लिन नबिर्सिनुहोस्, मेरो पनि स्वर सुकिरहेको छ है त। त्यही पनि ल ठिक छ, तपाईँहरूको लागि जे पनि तपाईँहरूको यत्रो मिठो मिठो कमेन्ट आउँछ अनि गरिदिनु परेन यति होइन। ल ठिक छ, 1 नम्बरको हेर्नुहोस् है, ओकुरिमास भनेको पठाउँछु, ओकुरा नाकुतेमो इदेश भनेको नपठाए पनि हुन्छ। त्यसरी नै किकिमास भनेको सुन्छु, किका नाकुतेमो इदेश भनेको नसुने पनि हुन्छ। ओसिएमास भनेको पढाउँछु हो होइन त, ओसिए नाकुतेमो इदेश भनेको नपढाए पनि हुन्छ। ताबेमास भनेको खान्छु, ताबे नाकुतेमो इदेश भनेको नखाए पनि हुन्छ। किमास भनेको आउँछु, को नाकुतेमो इदेश भनेको नआए पनि हुन्छ भने छको हेर्नुहोस् ल, सिमास भनेको गर्छु, सिनाकुतेमो इदेश भनेको नगरे पनि हुन्छ। हेर्नु त हामीले के गर्यौँ त, 17 लेसनको रुल्सलाई कम्प्लिटली सिकिसक्यौँ है त। एउटा सिक्यौँ आज हामीले नाइदे खुदासाई, एउटा नाकुतेमो इदेश र एउटा भनेको नाकेरेबा नारिमासेन, तिनवटै फर्म सक्यो होइन त। ल ठिक छ, यो मजाले बुझ्नु भएको छ भने त्यहाँ यत्रो मेहनत गरिरहेको छु, तपाईँहरू पनि एउटा लाइकको बटन हुन्छ, फ्री अफ कस्ट हो त, सब्सक्राइब बटन हुन्छ, लाइकको बटन हुन्छ, सेयरिङको बटन हुन्छ, तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनुहोस् न। मेरो यो थोरै मेहनतले गर्दा उहाँहरूलाई पनि धेरै हेल्प हुन्छ नि। ठिक छ त, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सामु पुऱ्याइदिनु है त। ल ल ठिक छ, यो सार्नुहोस्, त्यसपछि फर्दर अरू कुरा भन्नेछु है। ल यो सार्नुहोस्। आज हामीले लेसन 17 को ग्रामेटिकल कुरालाई कम्प्लिटली सिकेका छौँ र मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो भिडियोले धेरै नै हेल्प हुनेछ है, किनकि यत्रो मेहनत गरेर पढाइरहेको छु र तपाईँहरू पनि एकदम प्रोनाउन्सिएसन गरिरहनु भएको छ होइन त। अल्छी नगरिकन मेहनत गर्नुहोस्। सबैभन्दा सुरुमा डेफिनेसनलाई एकदम मजाले आफ्नो माइन्डमा सेटअप गर्नुहोस् है। त्यस पछाडि जुनसुकै भब आउँछ, यहाँ मैले थोरै मात्रामा दिएको छु किनकि अलिकति गर्न बित्तिकै भिडियो यति लामो भइदिन्छ होइन। त्यही भएर तपाईँहरूले नर्मली पनि यहाँ मैले दुईवटा भब दिएको छु भने तपाईँले 10-15वटा गर्नुहोस्, किनकि भब त टन्नै छ।
जतिवटा भर्ब छ सबैलाई गर्नुभयो भने त्यो त झन्नै बेस्ट हुन्छ, बुझ्नुभयो कि नै? ल ठिक छ, आज जुन यो पढाएको भिडियो तपाईँहरूलाई मन परेको छ भने के गर्ने, तपाईँहरूको काम के हो? लाइक, सेयर एन्ड सब्सक्राइब, अनि मिठो एउटा कमेन्ट गरिदिनुहोस्, जसले गर्दा मलाई भिडियो हालौँ हालौँ लागोस्, नत्र फेरि म गायब भइदिन्छु है, बुझ्नुभयो कि नै? धेरै सेन्सेई गायब हुनुभयो गायब हुनुभयो भनिरहनु भएको थियो, क्लासेसहरू बढी भएको कारणले गर्दा घाँटीलाई अलिकति रेस्ट दिनु पनि पर्ने हुन्थ्यो होइन, त्यही भएर चाहिँ मैले अलिकति ग्याप गरियो। अब चाहिँ फेरि पनि यो भिडियो यदि तपाईँलाई मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् र मिठो मिठो कमेन्ट गरिदिनु, म पूर्ण रूपमा फेरि भिडियो हाल्नेछु है त। ल ल ठिक छ। अनि अर्को कुरा, यो भिडियो सकिनु बित्तिकै तपाईँहरूलाई लास्टमा के भनेको सेन्टेन्स, यदि तपाईँहरूलाई यो रुल्ससँग धेरै सेन्टेन्सहरू खेलाउन मन लागेको छ भने मलाई एकचोटि कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूलाई त्यही अनुसार नेक्स्ट भिडियोमा यो रुल्ससँग रिलेटेड केही मिठो मिठो सेन्टेन्सहरू हालिदिनेछु है त। ल ल ठिक छ। अब अर्को कुरा भनेको अनलाइन क्लास है, अनलाइन क्लासलाई त भन्नै पर्यो। अनलाइन क्लासहरू हाम्रो नेपाल होस् चाहे विदेश होस् है त। ल देश विदेश जहाँसुकै तपाईँहरू जुनसुकै ठाउँ भए पनि तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र ल्याङ्ग्वेज सिक्न मन लागेको छ भने तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ है। हामीसँग जोडिनु बित्तिकै तपाईँहरूलाई भनेको यो ग्रामेटिकल कुरा बुझाउनुको साथसाथै हामी बढी प्र्याक्टिकल गरिरहेका हुन्छौँ, एक्सर्साइज गरिरहेका हुन्छौँ, हरेक कुरा प्रब्लमको सोल्युसनहरू गरिरहेका हुन्छौँ है, सेन्टेन्सहरू प्रत्येक दिन प्र्याक्टिस गरिरहेका हुन्छौँ। त्यही भएर यदि तपाईँहरूको भाषालाई बेस्ट बनाउनु छ भने हामीसँग जोडिनुहोस् है। यति हो, ढुक्क हुनुहोस्, तपाईँको ल्याङ्ग्वेज राम्रो बनाउनेछौँ है। ल यति भन्दै तपाईँहरू अनलाइन क्लास जोडिन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। फेरि पनि म नेक्स्ट भिडियोमा तपाईँहरूसँग आउनेछु, भेट्नेछु होइन त। मिठो कमेन्ट गर्नुहोस् है त। ल ल ठिक छ, आज यति गरौँ, फेरि पनि म पूर्ण रूपमा अर्को नेक्स्ट भिडियोमा आउनेछु है। ल मिनासान सायोनारा, मता आइमास्यो।